2018मा जब म र मेरो हस्बेन्ड चाहिँ हामी अस्ट्रेलिया आयौँ नि, हामी चाहिँ स्टुडेन्ट भिजामा आएको, स्टुडेन्ट डिपेन्डेन्टमा। म चाहिँ मास्टर्स पढ्नको लागि भनेर आफ्नो हस्बेन्डसँग अस्ट्रेलिया आएको 2018को सेप्टेम्बरमा। अनि जब म सुरुमा युनि गएँ नि, युनिभर्सिटी गएको चाहिँ लगभग 2 महिना जति भएको थियो क्यारे। मलाई चाहिँ युनिभर्सिटीको टिचरले चाहिँ एक दिन यसो यसो गरेर बोलाउनु भयो क्या, यसरी होइन, "I would like to have a chat with you" भनेर मलाई चाहिँ यसरी बोलाउनु भयो कि। अनि त्यो दिन चाहिँ फेरि म बिहान ढिलो गएको थिएँ है। अनि म चाहिँ हप्ताको 5 दिनै युनि थियो मेरो। अनि कहिलेकाहीँ चाहिँ म ढिला उठेर ढिला गइदिन्थेँ। अनि यस्तै त हो अब, we are new to Australia, नयाँ कन्ट्री, नयाँ युनिभर्सिटी। म त युनिभर्सिटीको बाटो पनि झुक्किन्थेँ क्या कहिलेकाहीँ। अनि मलाई गुगल म्याप्स पनि अनेस्टली भन्नुपर्दा चलाउन आउँदैन थियो त्यो बेलामा। त्यही भएर म चाहिँ बेला बेलामा ढिला गइरहन्थेँ। त्यो दिन पनि एज युजुअल म ढिलै पुगेको थिएँ क्या क्लासमा। अनि सरले मलाई यसो यसो "Let's have a chat" भनेर भन्नुभयो है। अनि म त ला, किन बोलाउँदै हुनुहुन्छ, अब भर्खर भर्खर अस्ट्रेलिया आएको, ममा चाहिँ धेरै एन्जाइटी थियो क्या त्यो बेलामा, एभ्रिथिङ is new, किन बोलाउनु भयो भनेर जाँदाखेरि त उहाँले त मलाई के भन्नुहुन्छ भने, "I think you are in wrong course, you shouldn't be in this course. तिमी यो कोर्स किन पढिरहेछौ? के तिमीलाई आइडिया नभएर हो कि? Are you sure तिमी करेक्ट कोर्समा छौ?" भन्नुभयो कि। अनि म त अचम्म परेँ है, झसङ्गै भएँ कि। अनि म त "No, I am in correct course, म यही कोर्सको लागि आएको, मेरो सिओईमै यही कोर्स छ, म यही नै पढ्न आएको हो" भनेको। खासमा चाहिँ म कुन कोर्समा आएको भने एलिकोस, एलिकोस भनिन्छ होइन, English language course leading to pre masters, leading to मास्टर्समा आएको। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने तिम्रो इङ्ग्लिस, यो भन्ने टिचर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने टिचर हुनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ मेरो पास्ट एक्टिभिटीहरू पनि हेर्नुभएको रहेछ होइन। मैले लास्ट 2 महिनादेखि मेरो असाइनमेन्टहरू, क्लास प्रेजेन्टेसन, हाम्रो चाहिँ धेरै ग्रुपको प्रेजेन्टेसनहरू हुन्थ्यो कि, अनि ग्रुपमा म कसरी बोल्छु, कसरी के गर्छु भनेर चाहिँ उहाँले धेरै नोटिस गराउनु भएको रहेछ क्या। अनि फेरि हाम्रो क्लासमा चाहिँ नेपालबाट चाहिँ फ्यु स्टुडेन्ट्स मात्रै, ह्यान्डफुल, जम्मा दुई तिनजना मात्रै थियौँ क्या हामी। त्यही भएर उहाँको नजरमा चाहिँ अब म नोटिसेबल भएको होला। अनि उहाँले चाहिँ तिम्रो त इङ्ग्लिस राम्रो छ, तिमी यो कोर्समा किन आएको, यो त इङ्ग्लिस ल्याङ्ग्वेज नजान्नेहरूलाई हो, तिमी त डाइरेक्ट मास्टर्स गर्न जानुपर्ने मान्छे अथवा डाइरेक्ट प्री मास्टर्स गर्न जानुपर्ने मान्छे, के भइरहेको छ भनेर चाहिँ उहाँले चाहिँ मलाई बुझ्नको लागि भनेर त्यसरी बोलाउनु भएको रहेछ क्या। अनि मैले चाहिँ यसलाई एकदमै राम्रो कम्प्लिमेन्टको रूपमा लिएँ, किनभने उहाँको अनुसार चाहिँ मेरो इङ्ग्लिस चाहिँ एकदमै राम्रो थियो, I don't need this supplement course. उहाँले भने अनुसार चाहिँ यो चाहिँ सप्लिमेन्ट कोर्स हो अरे क्या, जसको इङ्ग्लिस चाहिँ धेरै पोर छ उनीहरूको लागि चाहिँ यो एउटा सप्लिमेन्ट कोर्स जस्तो हो भनेर उहाँले मलाई धेरै सम्झाइरहनु भएको थियो। अनि मैले चाहिँ पछि उहाँलाई मेन रिजन भने क्या, म किन इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स गर्दैछु भनेर। अब तपाईँहरूलाई पनि लाग्छ होला मलाई, म किन इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा आएँ, जब कि म सानैदेखि नै इङ्ग्लिस मिडियम स्कुलमा पढेको होइन। मेरो अब साथीहरूदेखि लिएर म पहिला टिचिङ गरेको मान्छे, नेपालमा इङ्ग्लिस सब्जेक्टै पढाउँथेँ। मेरो चाहिँ अब मलाई के लाग्थ्यो भने इङ्ग्लिस चाहिँ मेरो कडा छ नि जस्तो लाग्थ्यो। तर मैले किन इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स गर्नु पऱ्यो भन्दा, जब म 2018को जनवरीमा आइएल्स दिन बसेँ नि फर्स्ट टाइम, तब फर्स्ट टाइम मैले I sat for an IELTS exam with lots of preparation. तर कुरा के भयो भन्दा त्यतिखेर चाहिँ म चाहिँ आइडिपीकै सेन्टरमा आइएल्स दिन बसेको थिएँ, एक्जाम राम्रो पनि गएको थियो, तर ब्रिटिस काउन्सिलबाट क्वेसन लिक, त्यो बेलाको एकदमै फेमस एन्ड हट टपिक थियो। 2018को जनवरीमा आइएल्सको क्वेसन लिक भएको हुनाले चाहिँ त्यो म जुन एक्जाममा बसेँ त्यो एक्जामको रिजल्ट चाहिँ कति कुर्यौँ हामीले। नर्मली आइएल्सको चाहिँ 2 विक्सभित्र रिजल्ट आउने थियो, त्यो बेलामा रिजल्टै आएन के। र आज 2025को December, we are almost into 2026, आजसम्म पनि त्यो आइएल्सको रिजल्ट आएको छैन, त्यो त्यत्तिकै नै खारेज भयो कि। र जनवरी 2018मा मैले फर्स्ट टाइम आइएल्स दिएँ, क्वेसन लिक भयो, रिजल्ट आएन, फेरि I had to sit for another IELTS. र त्यो बेलामा मलाई लाग्छ आइएल्सको चार्ज 16-17 थाउजन्ड थियो कि, जुन चाहिँ मेरो लागि एकदमै धेरै थियो। अनि तपाईँहरूलाई चाहिँ थाहा छ है, अब नेपालमा त्यही त हो नि, अब मैले नर्मल टिचिङको जागिर गर्थेँ, अनि सर्टेन टाइम पछि त मैले आफ्नो जब पनि छोडेर बसेको थिएँ। अब हस्बेन्डले हेर्नुहुन्छ हुन्छ नि, म चाहिँ फुल अन आइएल्समा प्रिपेयर गर्नको लागि भनेर म चाहिँ घर बसेको थिएँ कि। अनि अब आफूसँग पैसा पनि थिएन, अब नेपाली माहौलमा महिना गुरिन्छ आफ्नो तलब खानको लागि। अनि 16-17 हजार तिरेर मलाई दोस्रोचोटि एक्जाम दिनै मन लागेन क्या, मलाई एकदमै दिन मन लागेन। र त्यो बेलामा पिटिईको यस्तो धेरै चर्चा पनि थिएन। 2018, 17, 18मा त पिटिई भनेको युके, युएसए हुन्छ नि, यो अरू कन्ट्रीहरू जानको लागि, क्यानाडा जानको लागि मात्रै मान्यता छ पिटिईको भनिन्थ्यो क्या। अस्ट्रेलियाले मेन हेर्ने भनेकै आइएल्स थियो त्यो बेलामा है। म एकदमै यहाँ क्लियर कुरा क्लियर गर्न चाहन्छु, the time is 2018, was 2018 when I was applying for Australia, and until then all of the courses only approved IELTS के, सबैमा आइएल्स मात्रै थियो। स्पेसली मास्टर्सको लागि त overall 6.5, not less than 6 in all bands थियो। अब दोस्रोचोटि म आइएल्स दिन बसेँ, मेरो कति आयो होइन, 2 हप्तापछि मार्क्स हेर्छु म। त्यतिखेर चाहिँ टियु गएको थिएँ कि मेरो ट्रान्सक्रिप्ट, ब्याचलर्सको ट्रान्सक्रिप्ट र कम्प्लिसन लेटर लिनको लागि भनेर। अनि टियुमा जब म खाजा खाएर यसो अब नोटिफिकेसन आयो, आइएल्सको रिजल्ट आयो भनेर यसो हेर्छु त ओभरअल 7.5 छ होइन, ओभरअल 7.5 छ। लास्टमा त राइटिङमा तिनवटा ब्यान्डमा कस्तो राम्रो राम्रो मार्क्स छ क्या, 7, 7.5, 7.5 होइन। लास्टमा त 5.5 क्या, राइटिङमा 5.5 है। मलाई याद छ, मैले त्यतिखेर आँखा यस्तो यस्तो गरेर हेरेको थिएँ क्या, is it for true, राइटिङमा 5.5? जब कि मलाई चाहिँ रिडिङमा थियो क्या, रिडिङमा चाहिँ मेरो कन्फिडेन्स अलिकति लो थियो, राइटिङमा त राम्रो आइहाल्छ नि भन्न गएको मान्छे त राइटिङमा त 5.5 छ। अनि त्यसपछि चाहिँ अब मैले थर्डचोटि आइएल्स दिनुपर्ने थियो है। अब थर्डचोटि आइएल्स दिन मनै मानेन, किनभने हाम्रो प्रोसेसिङ अलरेडी नै लेन्दी भइसकेको थियो कि सबैजना मसँग अप्लाई गर्नुहुने साथीहरू 2-3 महिनामा भिजा लागेर अस्ट्रेलिया आइसक्नु भएको थियो। अनि जब हामी एप्लिकेसन गर्न लाग्छौँ होइन, प्रोसेस गर्न लाग्छौँ, हामीलाई चाहिँ हाम्रो काम छिटो भइदियो हुन्थ्यो, भिजा छिटो हाल्न पाए हुन्थ्यो, छिटो आयो हुन्थ्यो, छिटो अस्ट्रेलिया जान पाए हुन्थ्यो, छिटो पढाइ स्टार्ट गर्न पाए हुन्थ्यो। त्यस्तो डेस्पिरेसन ममा पनि थियो कि सायद लक्ष्मणजीले चाहिँ कुर्न सक्नुहुन्थ्यो होला होइन। लक्ष्मणजीमा चाहिँ एकदमै इनर्मस अमाउन्ट अफ पेसेन्स छ। उहाँले चाहिँ फेरि एकचोटि दिउँ न त भन्ने जस्तो कुरा गर्नुभएको थियो। मैले नै अह म फेरि आइएल्स दिन चाहदिनँ, म चाहिँ जुन कोर्ससँग म्याच हुन्छ मेरो आइएल्स, म त्यसैसँग जान्छु भनेर बसेँ कि। तर यदि मलाई अहिले के लाग्छ म तपाईँहरूलाई अनेस्टली वा आफ्नो एक्सपिरियन्स भन्छु, मलाई अहिले के लाग्छ भने नि, यदि त्यो समयमा मलाई कसैले गाइड गर्ने मान्छे पनि भएन, अब कसैले गाइड गरोस् भनेर बस्नु पनि त भएन। मास्टर्सको लागि रिसर्च गरेको मान्छे होइन, मास्टर्स पढ्न भनेर रेडी भएको मान्छेले त अब आफैले आफैलाई पनि रिसर्च गरेर सम्झाउनु पर्ने हो। त्यतिखेर चाहिँ मैले अझ इनडेप्थ रिसर्च गरेर अथवा कसैसँग अस्ट्रेलिया आइसक्नु भएको मान्छे कसैसँग बुझेर इङ्ग्लिस ल्याङ्ग्वेजको प्राइस कति छ अस्ट्रेलियामा, के मैले त्यो तिर्न सक्छु या सक्दिनँ, बरु त्यसको साटो फेरि आइएल्स दिएर मैले इच ब्यान्ड राम्रो मार्क्स लिएर आएर राम्रो कोर्समा पो जान सक्छु कि भनेर मैले रिसर्च गर्न अति आवश्यक रहेछ। अहिले मलाई हेर्दाखेरि नि it was a blunder mistake के। मलाई अब कन्सल्टेन्सीको मान्छेले पनि मलाई अब उहाँहरूले त यति, अब मैले नै भनेँ नि त मेरो यति आएको छ, म फेरि आइएल्स दिन्न, म जुन कोर्ससँग म्याच हुन्छ मलाई त्यसैसँग मिलाइदिनु भनिसकेपछि त उहाँहरूले पनि अब स्टुडेन्टले नै मानिरहेको छैन भनेपछि त इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स हालिदिनु भयो। सो त्यहाँबाट I came to Australia in English language course, leading to pre masters, leading to masters. किनभने मलाई चाहिँ एउटा त्यो डेस्पिरेसन जुन छ नि अस्ट्रेलिया आउने, त्यसले एकदमै छोइसकेको थियो क्या। अनि जब हामी अस्ट्रेलिया आयौँ नि, तब मलाई थाहा भयो कि यो 3 महिनाको हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स, 3 महिनाको। अनि यो 3 महिना मलाई यस्तो टफ लाग्यो कि, पढाइ टफ होइन, के कुराले टफ लाग्यो भने इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स चाहिँ मन्डे टु फ्राइडे हुन्थ्यो कि, Monday to Friday full on school time तरिकाको हुन्थ्यो, 10 to 4। त्यो समयमा मैले जब हन्टिङ पनि गर्न पाइनँ, जबको बारेमा सोच्न पनि पाइनँ। अनि दिनभरि मन्डे टु फ्राइडे कलेजमा भइसकेपछि अब स्याटरडे सन्डे मात्र काम कहाँ हुन्छ होला क्या। स्याटरडे सन्डे पनि मैले कतै पनि काम पाइनँ, काम खोजे खोज्दै नै भएँ। र त्यो हुनाले चाहिँ मेरो जब पाउने प्रोस्पेक्ट पनि अलिकति धकेलियो, किनभने सुरुको 3 महिना full on English language course पढ्नै पर्यो। अनि फेरि अटेन्डेन्स पनि यस्तो strict, 100 out of 100 attendance हुनुपर्ने कि। It's not like युनिमा त अब अटेन्डेन्स हुनुपर्छ, तर कतिपय मेरो क्लासेसहरूमा चाहिँ त्यो थाहा पाइराख्ने टिचरहरू हुनुहुन्थेन कि पहिला। कहिलेकाहीँ म ढिला गएँ भने पनि उहाँहरूले थाहा नपाउने खालको हुनुहुन्थ्यो। म ढिला कहिले पनि गएको होइन कि, मैले हजुरहरूलाई जस्ट भन्न खोजेको होइन। तर इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ teacher literally it's like school। म जहिले भन्थेँ, यो त स्कुल हो भन्थेँ क्या। ब्याचलर्स पढेर आएको छ होइन, इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स बिहान 10 बजीदेखि 4 बजीसम्म, अनि फी पनि चरम एक्सपेन्सिभ। 3 महिनाको हामीले चाहिँ I think $10-11 thousand pay गऱ्यौँ होला। प्लस प्रि मास्टर्सको त छँदैछ, मास्टर्सको त छँदैछ। हामीले कस्तो दुःख पायौँ कि यो अहिले सोच्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा सोचेरै मलाई त कहिलेकाहीँ ओहो गड, कस्तो राम्रोसँग रिसर्च नगरिकन आएछु म भन्ने फिल हुन्छ होइन। अनि मलाई अहिले लेटली चाहिँ सडनली मलाई अस्ति हुन्छ नि, मेरो एकजना बहिनी चाहिँ अस्ट्रेलिया अप्लाई गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको पिटिईमा स्कोर कम आएको अनि इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको कुरा गर्नुभएको थियो कि रिसेन्टली, अहिले यो 2-3 महिना अगाडिको कुरो हो। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने I think I need to share my honest opinion for this भनेर मैले उहाँलाई पनि यही सजेस्ट गरेको छु कि टु रिटेक आइएल्स। आइएल्स पनि छैन नि त अहिले त, पिटिई हो नि त। र पिटिईमा तपाईँहरूको एकचोटि मार्क्स नआउला, दोस्रोचोटि मार्क्स नआउला, तेस्रोचोटि त each band 6, each band 7 तपाईँको डिजायर्ड स्कोर आउन खासै गाह्रो छैन जस्तो लाग्छ क्या मलाई पिटिईमा। यदि तपाईँहरूले एक्स्ट्रा, अहिले कति छ पिटिईको पैसा मलाई थाहा भएन, 35,000 जति छ कि अहिले बढेर अथवा कति छ, प्लिज तपाईँहरू मलाई कमेन्ट गर्नुहोस् होइन। नेपाली ल 45,000 भनौँ होइन, ल नेपाली 45,000 एक्स्ट्रा तपाईँहरू पे गर्नुहुन्छ, एक्स्ट्रा एक्जाम दिनुहुन्छ, यदि राम्रो मार्क्स आयो भने तपाईँहरूले यति धेरै पैसा बचाउनुहुन्छ क्या, 10-11 लाख तपाईँहरूले बचाउनुहुन्छ, जुन हामीले चाहिँ त्यतिखेर अब बचाउन सकेनौँ। हाम्रो त पैसाको खोलै लाग्यो कि, किनभने इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा हामी अब 3 महिना पढ्नै पऱ्यो, 3 महिनाको 11,000 जति थियो। त्यो बरु नपढेर मैले एडिसनल टाइम लिएर फेरि आइएल्स दिएको भए सायद त्यत्रो पैसा बच्थ्यो भनेर लाग्छ क्या मलाई। मलाई अहिले भन्दाखेरि पनि म यति गरेर भन्दैछु होइन, यति मनमा ऊ भइरहेको छ क्या मलाई, oh God, we spend so much money in that English language course। अनि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा पनि साथीहरू कस्तो भने नि, सबैजना उहाँहरूको इङ्ग्लिस धेरै पोर के, विभिन्न एसियन कन्ट्रिजबाट आउनुहुन्थ्यो। अनि एसियन कन्ट्रिजहरूमा उहाँहरू सायद अब किनभने उहाँहरूले आफ्नै भाषामा ब्याचलर्स गर्नुभएको क्या, उहाँको आफ्नै भाषामै पढ्नुभएको मान्छेहरूलाई चाहिँ अब त्यो जिरो लेभलबाट पढ्नुपर्ने हुन्छ नि, त्यस्तो खालको मान्छेहरू आउनुहुन्थ्यो कि इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा। अनि त्यस्तो लेभल अफ इङ्ग्लिस भएको मान्छेसँग अब हामीलाई देखेपछि टिचर पनि अब छक्क पर्नुभयो क्या। अनि उहाँले मलाई त्यही भएर त्यसरी बोलाउनु भएको रहेछ। उहाँलाई पनि टिट लाग्यो होला क्या, यो केटी के गर्दैछ यहाँ, यसको त इङ्ग्लिस राम्रै छ, किन छ भन्ने लाग्यो होला। त्यसैले म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने त if you are thinking of applying Australia अथवा यो इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको कुरा तपाईँको दिमागमा आइरहेको छ, कसैले तपाईँलाई भनिरहेको छ भने चाहिँ प्लिज है, म एकदम हम्बल रिक्वेस्ट गर्छु तपाईँहरूलाई, instead of coming for English language course, it's best for you बरु हुन्छ नि, I know expensive हुन्छ, अब फेरि अर्कोचोटि पिटिई एक्जाम दिनु पऱ्यो होइन, तर त्यति ह्यासलले गर्दाखेरि तपाईँको फ्युचरको अरू ह्यासलहरू सेभ हुन्छ क्या। You won't have to go towards other setbacks के, जस्तो हामीलाई भयो नि। You can just up stay for another, sit for another exam, अनि तपाईँहरूको राम्रो मार्क्स आयो भने त तपाईँहरूको 11-12 थाउजन्ड त्यतिखेर 2018मा थियो, अब अहिले कति थियो I am not sure, अहिले झन् धेरै एक्सपेन्सिभ भयो होला होइन। तपाईँहरूले कति पैसा बचाउनुहुन्छ। सो म चाहिँ यही इन्फर्मेसन, आफ्नो एक्सपिरियन्स जो जे भयो त्यही तपाईँहरूलाई सेयर गर्न आएको। I hope this information helps। र साँच्ची आजकल पिटिईको कस्ट कति छ तपाईँहरू कमेन्टमा भन्नुहोला। अनि तपाईँहरू यदि जो कोही पनि अप्लाई गर्दै हुनुहुन्छ, तपाईँहरूलाई कसैले इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको बारेमा इङ्ग्लिस ल्याङ्ग्वेज प्याकेज हालेर आऊ अथवा जाऊ भनेर कसैले इन्फर्मेसन दिनुभएको छ कि छैन, तपाईँहरूमा यो आइडिया आएको छ कि छैन, प्लिज कमेन्ट गर्नुहोला है, so that I can stay updated as well है। Thank you.